हामीले उर्लाबारीवासीलाई अनुरोध गरेका थियौँ। हिजो मैले एउटा भिडियो पनि हालेको थिएँ, अरू साथीहरूले पनि पोस्ट गर्नुभएको थियो। उर्लाबारीवासीहरू कहाँ हुनुहुन्छ यति बेला? के यो पीडा त्यो गौरव दर्पणको मात्र हो?
पीडामा परेका पीडितहरूलाई न्याय दिनका लागि हामीले आवाज उठाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। हामीले हरेक ठाउँबाट यी आवाजहरूलाई बुलन्द पार्दै लानुपर्छ भनेर हामीले भनिरहेका छौँ र तपाईँहरू सबैको सहयोग साथ रहनेछ। तपाईँहरू सबैले आफ्नो फेसबुकमा यो कुरा लेख्नुहोस्, सामाजिक सञ्जालमा लेख्नुहोस्।
आज तपाईँहरूले यो घटनामा साथ दिनु भएन, ठिक छ, नदिनुहोस्, नआउनुहोस् कोही पनि। तर भोलि तपाईँको परिवारमा पर्दाखेरि हामीलाई बोलाउनुहोस्, हामी तपाईँको घरमा अवश्य आउँछौँ।
प्रशंसा गौतमले न्याय पाउनै पर्छ। प्रशंसा गौतमले न्याय पाउनै पर्छ। मेडिकल क्षेत्रमा के पशु बस्छ, मान्छे बस्दैन? मान्छेको पीडा मान्छेले बुझ्दैन, मान्छेभित्र मानवता हुँदैन। हिमाल अस्पताल मुर्दाबाद, जयदेव यादव मुर्दाबाद। गौरव दर्पणको परिवारलाई न्याय हुनै पर्छ। गौरव दर्पणको परिवारलाई न्याय दे, गौरव दर्पणको परिवारलाई न्याय दे।
आदरणीय उर्लाबारी दाजुभाइ दिदीबहिनीहरू, यस नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस हाम्रो अभियानमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछौँ। यस डाक्टरको लापरवाहीले कतिसम्म हद हुन्छ भन्ने कुरा हामीले पहिलेदेखि नै देख्दै आएका छौँ। यो एकजना बहिनीको र हाम्रो एकजना साथीको छोरी मात्र नभएर तपाईँ हामी सम्पूर्ण साथीहरूको छोरी हो। पूर्वका ख्यातिप्राप्त गायककार तपाईँहरूले सुन्नुभएको छ नि, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीत उहाँ गायकारको छोरी हो। उहाँ गायकको छोरी मात्रै नभएर तपाईँ हामी सबैको छोरी हो। र डाक्टरको लापरवाही कतिसम्म हुन्छ भने हामीले पहिलेदेखि नै हेर्दै आएका छौँ।
तेजन त यता पनि आयो।
त्यस कारणले यस अभियानमा
होइन, छुट्टी भएको।
यस अभियानमा सहभागी भइदिन तपाईँहरूलाई उर्लाबारी वासी दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दछौँ। हिजो भर्खरै एउटा डाक्टरको प्रेस विज्ञप्ति निकालेको थियो, हुल हुज्जत गर्ने भनेर हामीलाई आरोप पनि लगाइरहेका छन्। त्यस डाक्टरलाई हामीले बार बार वार्ताका लागि बोलाउँदा ती डाक्टरहरू नआउने र दुई चारजना हामी साथीहरू हस्पिटल जाँदाखेरि हुल हुज्जत गर्ने भनेर हामीलाई उल्टै आरोप लगाउने ती डाक्टरहरूलाई पनि हामी कारवाहीको लागि, भागीदार कारवाहीको लागि माग गर्दछौँ। सहभागी भौँ,
बस्नु है, बस्नु है।
सहभागी भौँ दाजुभाइ, ए भाइ हो, आउनुहोस्, सहभागी हौँ। नमस्कार, हाम्रो अभियानमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। चिकित्सक र हस्पिटलको लापरवाहीका विरोध गर्न तपाईँ हामी सबै सहभागी हौँ। डाक्टरहरूले हामीलाई कतिसम्म हदसम्म गर्छन् भन्ने हामीले पहिलेदेखि नै भोग्दै आएको कुराहरू हो। त्यसकारणले ती डाक्टरहरू, ती हस्पिटलहरूको विरोध गर्न हामी यहाँ उपस्थित भएका छौँ। उनीहरूले हाम्रो पैसाका लागि कतिसम्म हाम्रो विरोध, हाम्रो बच्चाहरूको लागि, हाम्रो ज्यानका लागि खेलवाड गर्छन् भने ती डाक्टरहरूको विरुद्धमा हामीले बोल्नै पर्छ, बोल्नै पर्छ। त्यो हस्पिटलले हिजो प्रेस विज्ञप्ति निकालेको छ नि, त्यसमा पनि हामी घोर विरोध गर्दछौँ। हामीलाई हुल हुज्जत गर्ने भनेर ठुलो एउटा लापरवाही, ती लापरवाहीले गर्नेहरूले हामीलाई एउटा नराम्रो आरोप लगाइरहेछन् ती चिकित्सक सङ्घले, त्यसमा पनि हाम्रो विरोध छ।
उपस्थिति भएका छौँ। हामी सबैलाई थाहा छ, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीत हामीले सुनेका छौँ। यो सर्वकालिक चर्चित र सफल गीत हो। यस गीतका लेखक र गायक गौरव दर्पणको परिवारलाई अहिले ठुलो वज्रपात परेको छ। उहाँ मोरङकै हुनुहुन्छ। हाम्रो उर्लाबारी नगरपालिकाको छिमेकी नगरपालिका पथरी शनिश्चरेका हुनुहुन्छ। उहाँ नजिकै हो। यो हाम्रो सेल्फी रोड हामीले सबैले जानेका छौँ। सेल्फी रोडदेखि थोरै मुनतिर हो उहाँको घर। विगत केही वर्षदेखि साङ्गीतिक क्रियाकलापका लागि उहाँ काठमाडौँमा हुनुहुन्छ। हामीले भर्खरै यहीँ पथरीमै उहाँकी 28 महिने छोरीको सद्गत गरेका छौँ। यो बडो दुःखद कुरा छ। यो प्राय हामी सबैलाई यो विषयमा जानकारी भइसकेको छ र 28 महिनाकी छोरी हिँड्दा हिँड्दै खेल्दा खेल्दै सामान्य रुघा खोकी लागेर हस्पिटलमा लगेपछि हिमाल हस्पिटलमा बच्चाको डाक्टर जयदेव यादवले हेर्दा हेर्दै पाएन अनि मेट्रो अस्पतालमा लगेर उपचार गर्ने क्रममा त्यहाँ लगेर भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा लगभग त्यहाँ पुर्याउँदाखेरि बच्चाको लगभग मस्तिष्क मरिसकेको थियो र भित्र लगेको केही समयमै बच्चाको ज्यान गइसकेको डाक्टरले घोषणा गरिदिएपछि अनि बाबुआमाले बच्चालाई लिएर आएर सद्गत गर्नुको कुनै विकल्प थिएन। धेरैजनाले भन्नुभयो अनि बच्चा मेट्रो अस्पतालमा मरेको रहेछ, किन हिमाल अस्पताललाई मा विरोध गर्नुपर्ने भनिराख्नु पनि भएको छ। कतिले नबुझ्नु भएको छ। तर कुरा के भने मैले अहिले जे जे भने कतिजनाले सुन्नुभयो होला, सबैले बुझ्नु पनि भयो होला। डाक्टरले जुन मिसगाइड गर्यो, औषधि दिने क्रममा जुन गल्ती गर्यो, सुरुदेखि नै अभिभावकले बच्चालाई थप जाँच गराइदिनुहोस्, एक्सरे गराइदिनुहोस्, ब्लड टेस्ट गराइदिनुहोस् भनेर त्यति मात्रै होइन, बच्चाले सुत्दाखेरि घ्यार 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 गरेर साह्रो आवाज आइसकेपछि गौरवजीले त्यसको भिडियो खिचेर लगेर डाक्टरलाई देखाउँदा समेत डाक्टरले उपचार नगरिदिएर यो अवस्था आएको छ। हामी त सामान्य मान्छे, हामीलाई बच्चालाई के हुँदैन थाहा छैन, थाहा हुँदैन। अनि अभिभावकले त गएर डाक्टरलाई त्यहाँको अवस्था भन्ने हो। डाक्टरले चाहिँ तपाईँ डाक्टर कि म डाक्टर, हामीले भनेको तपाईँहरू सुन्नुहुन्न भनिदिएपछि हामी अभिभावकले के गर्ने होला त नि भन्नुपर्ने अवस्था हुन्छ। र त्यसो गर्दा गर्दै बच्चाको ज्यान गएको छ। अहिले विभिन्न प्रेसरहरू लगाउनुलाई त्यहाँबाट हटाउनका लागि विभिन्न कोसिस गरिराखेको छ। आन्दोलन गर्ने भन्दा धेरै प्रहरीहरू त्यहाँनिर उपस्थित गराएको छ। एउटा कुरा तपाईँहरूलाई म सूचना गर्छु, आन्दोलन गर्नेहरूले अहिले यति भद्र तरिकाले त्यहाँ आन्दोलन गरिराख्नु भएको छ कि हस्पिटलको अगाडि उभिनुहुन्छ, उहाँहरू बस्नुहुन्छ र त्यहाँ भएका पुलिसहरूलाई पानी किनेर उहाँहरूले नै खुवाइराख्नु भएको छ। तर अस्पतालले त्यहाँ केही पनि कसैलाई त्यहाँ ख्याल पनि गरेको छैन, त्यहाँ आएर कसैलाई सोधेको पनि छैन। अस्ति 13 गते दुई पक्ष बसेर छलफल गर्ने भनिएको थियो। 13 गतेको छलफलमा उहाँहरू आउनु नै भएन। उहाँहरूले नै हामी अगाडि त्योभन्दा अगाडि 10 गतेको आन्दोलन एकदम उग्र हुन थालिसकेपछि 13 गते चाहिँ दुई पक्ष नै बसेर हामीले सहमति गर्ने भनेर उहाँहरूले एउटा सहमति पत्र गर्नुभएको थियो। तर 13 गते कोही पनि आउनु भएन। उहाँहरूले त्यसलाई लिङ्गरिङ गर्न खोज्नुभयो। 11 बजी बोलाएर उहाँहरू 2 बजी 3 बजीसम्म पनि कोही आउनु भएन, सम्पर्कमा आउनु भएन। त्यहाँदेखि आन्दोलन उग्र भएपछि तोडफोडमा आन्दोलन गयो र झडप हुने अवस्थामा आइसकेपछि प्रहरीहरूले कोअर्डिनेसन गरेर एउटा बैठक बस्ने वातावरण त बनाएको थियो। तर वातावरण बनाए पनि त्यहाँ के भनेको थियो भने उहाँहरूले कसैले जिम्मा लिन नै चाहनु भएन। डाक्टरले मैले राम्रो उपचार गरे हो भन्नुभयो, अस्पतालले हामी यसको उपचार, यो उपचारको हामीले गल्ती गरेका छ भनेर हामी जिम्मा लिन सक्दैनौँ भनेर उहाँहरूले भनिसकेपछि थप आन्दोलित हुनुभएको छ। उहाँहरू पीडामाथि पीडा भइराखेको छ। अनि उहाँहरूले के भनिरहेको, अहिले त आन्दोलन गर्ने व्यक्तिहरू पनि घट्दै जानुभएको छ। अनि अभिभावकहरू गौरव दर्पण र आशिका भाउजू अहिले कस्तो अवस्थामा हुनुहुन्छ भने हामी दुईजना मात्रै भए पनि यो गेटको अगाडि आएर ब्यानर लिएर बस्छौँ भनेर उहाँहरू बसिराख्नु भएको छ। यो अस्पतालको लापरवाही एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, एक ठाउँ मात्रै होइन, हामीले लगातार देखिरहेका छौँ। हामी कतै न कतै यसको पीडामा हामी पनि छौँ। म भर्खरै मात्रै पनि म आफै पनि झन्डै त्यसको शिकार भएको छु। विनोद दाजुसँग एउटा अस्पतालमा, एउटा मेडिकलमा हामी एक दिन बिहान सुस्स भेट भएका थियौँ। त्यो दिनको कथा छ, म कुनै दिन त्यो लेखेर पत्रिकामा प्रकाशन गर्नेछु। एकदम पीडा छ त्यो पीडा मैले पनि भर्खरै झन्डै पनि म स्वयं झन्डै त्यस्तै शिकार भएको छु। र त्यस पछाडि पनि हामीले यस्ता कुरा भोगिरहनु परेको छ। यस्ता कुराको आवाज हामीले उठाउनुपर्छ।
पीडामा परेका पीडितहरूलाई न्याय दिनका लागि हामीले आवाज उठाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। हामीले हरेक ठाउँबाट यी आवाजहरूलाई बुलन्द पार्दै लानुपर्छ भनेर हामीले भनिरहेका छौँ र तपाईँहरू सबैको सहयोग साथ रहनेछ। तपाईँहरू सबैले आफ्नो फेसबुकमा यो कुरा लेख्नुहोस्, सामाजिक सञ्जालमा लेख्नुहोस्। तपाईँहरूको यो दबाब रहनेछ र यो दबाबले मेडिकल क्षेत्रमा भइरहेको यो विकृतिको विरोध गर्नेछ, त्यो विरोधले सहयोग पुग्नेछ पीडितहरूलाई। हामी यो भन्न चाहन्छौँ। हिजो मात्रै आन्दोलनकै क्रममा बसिराख्नुभएका सबैजना बसिराख्नु भएको थियो अनि बच्चाको आमा आशिका भाउजू हिजो एकदमै बेहोस भएर सडकमै ढल्नुभयो र त्यही अस्पतालको इमर्जेन्सीमा लगेर उपचार गर्नुभयो उहाँहरूले। हेर्नुहोस्, उहाँहरूले त्यही अस्पतालको इमर्जेन्सीमा लगेर उपचार गर्नुभयो। उहाँहरूले के भन्नुभयो भने हामीले यो अस्पतालको कुनै पनि कार्यमा बाधा गर्न खोजेका छैनौँ, डाक्टरले मैले कमजोरी, मबाट कमजोरी भयो भन्ने स्वीकार मात्रै गरिदियोस् भनेर उहाँहरूले भन्नुभएको छ। अहिलेसम्म हस्पिटलले यो जिम्मेवारी लिदियोस् मात्रै भन्नुभएको छ उहाँहरूले। त्यसो हुनाले गर्दा यो ठुलो कुरा पनि छैन। यस्ता कुराहरूमा पनि दबाब दिने अनि छेक्ने रोक्ने गरी भइरहेको छ। हिजो नेपाल मेडिकल एसोसिएसन भन्ने एउटा संस्था रहेछ डाक्टरहरूको, अर्थात् मेडिकलहरूको होला सायद त्यो संस्था। त्यसले
के गरेको अगाडि अगाडि?
लगभग उहाँहरूको भाषा अनुसार कालगतिले नै मरेको बच्चालाई बच्चाका लागि न्याय माग्दै पीडित हुँ भन्दै हुलहुज्जत गरिरहेका छन् हिमाल हस्पिटलको अगाडि भनेर एउटा विज्ञप्ति निकालेको छ। तपाईँहरूले पढ्नुभयो होला। त्यो विज्ञप्ति पढेपछि हामी सबैको रौँ ठाडो हुन्छ। मेडिकल क्षेत्रमा के पशु बस्छ, मान्छे बस्दैन? मान्छेको पीडा मान्छेले बुझ्दैन, मान्छेभित्र मानवता हुँदैन। मेडिकल एसोसिएसनभित्र पशु बस्छ कि मान्छे बस्छ?
यताबाट हिँडौँ न हौ।
अनि मेडिकल एसोसिएसनले निकाल्ने प्रेस विज्ञप्ति त्यस्तो हुन्छ? हुलहुज्जत हो त्यो। हुलहुज्जत कसरी हुन्छ? उहाँहरू गएर शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ, ब्यानर राखेर न्याय मागिराख्नु भएको छ, त्यो हुलहुज्जत हुन्छ? यस हिसाबले म नेपाल मेडिकल एसोसिएसनप्रति पनि विरोध जनाउँदै मेडिकल एसोसिएसन मुर्दाबाद भन्न चाहन्छु। र तपाईँहरूले मसँगै भनिदिनु होला, प्रशंसा गौतमले न्याय पाउनै पर्छ, प्रशंसा गौतमले न्याय पाउनै पर्छ। मेडिकल विकृति मुर्दाबाद, मेडिकल विकृति मुर्दाबाद, हिमाल अस्पताल मुर्दाबाद, हिमाल अस्पताल मुर्दाबाद, जयदेव यादव मुर्दाबाद, जयदेव यादव मुर्दाबाद। गौरव दर्पणको परिवारलाई न्याय हुनै पर्छ, गौरव दर्पणको परिवारलाई न्याय दे, गौरव दर्पणको परिवारलाई न्याय दे। म थोरै यसमाथि अरू बोलिदिनु हुनका लागि म सरिता केसीलाई अनुरोध गर्दछु।
धन्यवाद। हेलो, केसमा चाहिँ म अगाडिदेखि नै अलिकति जानकार छु। उहाँको यो विषयमा चाहिँ म पहिलादेखि नै सोधी खोजी गरिरहेको भएको कारणले गर्दा एउटा सामान्य रुगाखोकी लागेर, सामान्य रुगा मर्की लागेर काठमाडौँ जस्तो ठाउँमा पनि एउटा बच्चाले ज्यान गुमाउनु पर्छ भने हामीले मेडिकल क्षेत्रमा विश्वास कसरी गर्ने, हामीले डक्टरलाई विश्वास कसरी गर्ने? यो त एकदमै लापरवाही भएन र? डक्टरलाई बच्चाको बाबुआमाले हाम्रो बच्चालाई साह्रो भइरहेछ, चेक जाँच गरिदिनुहोस्, राम्ररी औषधि उपचार गरिदिनुहोस् भन्दा भन्दै पनि डक्टरले तपाईँहरू मभन्दा तपाईँहरू जान्ने हो भनेर उल्टै बाबुआमालाई नै प्रति प्रश्न गर्ने र राम्ररी औषधि उपचार नगरेको कारण आज बच्चाले ज्यान गुमाउनु पर्यो। एउटा बाबुआमाको काखबाट एउटा 28 महिनाको नाबालक छोरी खोसिएको छ। यस्तोमा हस्पिटलले चाहिँ पीडित परिवारको मागलाई सुनवाई गर्नुको सट्टा उल्टै त्यो मागलाई चाहिँ मिनिमाइज गर्नलाई, दबाउनलाई र पीडित परिवारलाई उल्टै पीडा थप्नको लागि हरसम्मको प्रयास गरिरहेको छ। के डाक्टरहरूबाट कहिले गल्ती नै हुँदैन? डाक्टरहरूबाट गल्ती नै हुँदैन भने भनिदिनुहोस् सबैजनाले गल्ती हुँदैन भनेर। यदि डाक्टरहरूबाट पनि गल्ती हुन्छ भने 28 महिने बालिका प्रशंसाले न्याय कहिले पाउने? एउटा पीडित परिवारले न्याय पाउन कति महँगो परेको यो देशमा।
पीडित परिवारले आर्थिक रूपमा क्षतिपूर्तिको माग गरेको छैन। पीडित परिवारले सिर्फ डाक्टरले गल्ती स्वीकार गर्नु पर्यो र यो घटनाको जिम्मा लिनु पर्यो भन्ने मात्र एउटा माग लिएर अगाडि बढेको छ। यो घटनामा डाक्टरको पूर्ण दोष छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर हस्पिटलले मान्न तयार छैन। के हामी नेपाली जनताले न्याय पाउन यति नै महँगो परेको हो यो देशमा? हाम्रै रगत पसिना, खुन पसिनाको कमाइ खाएर, हाम्रै खुन पसिनाको करबाट बाँचेका यो देशका शासकहरूलाई हामीलाई न्याय दिन किन यति गाह्रो भएको? पीडित परिवारलाई चाँडोभन्दा चाँडो न्याय मिलोस्, पीडित बालिकाको आत्माले शान्ति पाओस्, मृतक बालिकाको आत्माले शान्ति पाओस् र यो घटनामा पीडित परिवारलाई दबाउने काम भइरहेछ। हामी सबैले यो बारेमा आवाज उठाउन जरुरी छ। हामीले उर्लाबारीवासीलाई अनुरोध गरेका थियौँ। हिजो मैले एउटा भिडियो पनि हालेको थिएँ, अरू साथीहरूले पनि पोस्ट गर्नुभएको थियो। उर्लाबारीवासीहरू कहाँ हुनुहुन्छ यति बेला? के यो पीडा त्यो गौरव दर्पणको मात्र हो? यो पीडा अरू कुनै परिवारलाई पर्दैन? खोइ उर्लाबारीवासी, खोइ उर्लाबारीवासीको सहभागिता? यहाँको राजनैतिक दल, यहाँको समाजसेवी, यहाँका बुद्धिजीवीहरू कहाँ बस्नु भएको छ यतिखेरसम्म? के भोलि तपाईँहरूलाई यो पीडा पर्दैन? आज तपाईँहरूले यो घटनामा साथ दिनु भएन, ठिक छ, नदिनुहोस्, नआउनुहोस् कोही पनि, तर भोलि तपाईँको परिवारमा पर्दाखेरि हामीलाई बोलाउनुहोस्, हामी तपाईँको घरमा अवश्य आउँछौँ, तपाईँलाई साथ दिन हामी अवश्य आउँछौँ। यो घटनालाई तपाईँहरूले जति व्यवस्था गर्नुहुन्छ गर्नुहोस्, केही समस्या छैन, तर भोलि।